नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रमध्ये 132 वटाको नतिजा सार्वजनिक। हालसम्म कांग्रेस 45, एमाले 34, माओवादी केन्द्र 14 र एकीकृत समाजवादी 10 ठाउँमा विजयी हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी 7, स्वतन्त्र र राप्रपा समान 5 ठाउँमा विजयी। समानुपातिकतर्फ एमालेको अग्रता कायमै। हालसम्म एमाले 13,36,000 मत प्राप्त गर्दा दोस्रो स्थानमा रहेको कांग्रेसको 12,63,000 मत, रास्वपा 6,12,000 मतसहित तेस्रो स्थानमा रहँदा माओवादी चौथो र राप्रपा पाँचौं स्थानमा। चुनावमा गठबन्धनले सोचे जस्तो परिणाम नआएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डद्वारा स्वीकार। गोर्खाका अन्य कार्यक्रमलाई थाती राखेर काठमाडौँमा गठबन्धनका नेताहरूसँग तुरुन्तै छलफल थाल्ने जिकिर। राजनीतिक दलका नेतृत्वहरूले आत्मसमीक्षा गर्नुपर्ने बेला आएको माओवादी अध्यक्ष प्रचण्डको भनाई। कसैलाई आलोचना गर्नु र आरोप लगाउनु भन्दा एकपटक आफै भित्र फर्केर आफ्ना कमजोरी केलाउन दलका नेतृत्वहरूलाई आग्रह। चुनावबाट नयाँ शक्तिको उदयले मुलुकको स्थायित्वमा चुनौती थपेको दाङ 2मा पराजित एमालेका महासचिव शंकर पोखरेलको दावी। यद्यपि नेपालका प्रमुख दलहरू एमाले र कांग्रेस हुन् भन्ने कुराको सच्याईलाई परिणामले उजागर गरेको जिकिर। संसदीय दलको नेतामा दावी गर्ने नगर्ने विषयमा अहिले नै निर्णयमा नपुगेको कांग्रेस नेता डाक्टर शेखर कोइरालाको भनाई। साथीहरूसँग सल्लाह गरेर मात्रै निर्णय लिने उल्लेख। निर्वाचनपछि सत्तारूढ गठबन्धनले नै सरकार बनाउने दावी। रवि लामिछानेको नागरिकता विवादको निर्णय निर्वाचन आयोगले नगर्ने, अब यो विषय संवैधानिक अदालतबाट निरूपण गर्नुपर्ने आयोगको भनाई। निर्वाचन परिणामलाई अब आवश्यक परेको अवस्थामा तालमेल वा गठबन्धन गरेर जान सकिने लामिछानेको प्रतिक्रिया। कला संस्कृतिको संरक्षणबाट नै देशको पहिचान स्थापित हुने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको भनाई। खेलकुदका लागि पनि छुट्टै विभाग र कला सम्बन्धी पनि छुट्टै विभाग बनाएर काम गरे मात्रै सबै क्षेत्रको विकास सम्भव हुने जिकिर। मतदाता शिक्षा कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन हुन नसक्दा डोटीमा प्रत्यक्षतर्फको 8,620 मत बदर। निर्वाचन आयोगले मतदाता शिक्षालाई प्रभावकारी रूपमा सञ्चालन गर्न नसक्दा बदर मतको संख्या बढेको उम्मेद्वारहरूको गुनासो। 4 मङ्सिरको चुनावमा धाँधली भएको भन्दै सत्ता गठबन्धन र एमालेका उम्मेद्वारले उजुरी गरेपछि अध्ययन गर्न निर्वाचन आयोगको टोली बाजुरामा। कांग्रेसले 16 बुथमा कब्जा गरेको एमालेको आरोप। एमाले पनि 8 बुथ कब्जा गरेको कांग्रेसको आरोप। बुढी नन्दा 5मा भोलि चुनाव हुँदै। राष्ट्रिय मानवाधिकार आयोगले थाल्यो बाजुरा घटनाको सम्बन्धमा अनुसन्धान। मङ्सिर 4 गते निर्वाचनको क्रममा 2 जनाको मृत्यु भएको घटनाबारे अनुसन्धान सुरु गरेको आयोगको भनाई। विद्यार्थी नेता चेतन ऐडीको हत्या प्रकरणमा संलग्नलाई पक्राउको मागसहित आन्दोलनरत अनेरा सोबियु बाजुराले गरिरहेको आन्दोलन फिर्ता। शान्तिपूर्ण आन्दोलन बाहेक अन्य बजार, यातायात कार्यालय सबै बन्द नगर्ने उल्लेख। रूपन्देही 2मा 50वटा बढी मतपत्र भेटिएको भन्दै सत्ता गठबन्धन र रासोपाको विरोधपछि रोकिएको मतगणना सुरु। रोकिएको मतगणना पुनः सुरु गर्न निर्वाचन आयोगले निर्देशन दिएपछि बुटवलमा विष्णु पौडेलको विरोध। स्याङ्जा 2मा प्रतिनिधि र प्रदेशसभाको निर्वाचन सकिएको 5 दिन पूरा भइसक्दा पनि मतगणना अझै सुरु हुन सकेन। एमाले बुथ कब्जा गरेको भन्दै पुनः मतदानको माग सहित धरनामा बसिरहँदा कांग्रेस भने तत्काल मतगणना सुचारू गर्न माग गर्दै धरनामा। स्याङ्जा 1मा कांग्रेसका राजु थापा निर्वाचित। स्याङ्जाको 1 को कमा एमालेका सुधीर कुमार पौडेल 6 मतान्तरले विजयी। 8 मतको हिसाब नमिलेको भन्दै कांग्रेसद्वारा पुनः मतगणनाको माग। टुङ्गो नलागेसम्म अन्तिम नतिजा घोषणा नगर्न भनेको र यदि गरिए अदालत जाने कांग्रेस उम्मेद्वार बुद्धिबहादुर राणा कुमारको चेतावनी। दोलखामा पनि एमालेका उम्मेद्वारले निर्वाचनमा धाँधली भएको र सत्ता गठबन्धनका कार्यकर्ताले मतदान केन्द्र नियन्त्रणमा लिएर एकलौटी मत हालेको आरोपसहित पुनः मतदानको मागसहित उजुरी दिएपछि मतगणना सुरु हुन सकेन। सत्ता गठबन्धनका उम्मेद्वारहरू भने मतगणनाको माग गर्दै धरनामा। 4 मङ्सिरमा मतदानका क्रममा विवाद भएका जिल्लाहरूको समस्या समाधानका लागि निर्वाचन आयोगले थाल्यो पहल। विवाद भएका सबै जिल्लामा विवाद आगामी 16 मङ्सिरभित्र मतगणना सक्ने गरी समाधान गर्ने आयोगको भनाई। काभ्रे 2मा 5,500 भन्दा बढी मतले कांग्रेसका शिव हुमागाईलाई पराजित गर्दै एमालेका गोकुल बास्कोटा विजयी। प्रदीप गेवालीलाई पराजित गर्दै गुल्मी 1मा कांग्रेसका चन्द्र भण्डारी विजयी। मोरङ 6बाट एमालेका लालबाबु पण्डितलाई 12,000 बढी मतान्तरले हराउँदै कांग्रेसका शेखर कोइराला निर्वाचित। मोरङ 6 को 2मा प्रदेश कानून मन्त्री तथा कांग्रेसका केदार कार्की विजयी। मोरङ 4बाट माओवादीका अमनलाल मोदी विजयी हुँदा 4 को 2बाट पूर्व मेयर कांग्रेसका भीम पराजुली निर्वाचित। मोरङ 3मा कांग्रेसका सुनिल शर्माको जित सुनिश्चित। ताजा मत परिणाम अनुसार शर्मा एमालेका भानुभक्त ढकाल भन्दा 21,000 बढी मतले अघि। 3400 मत गणना गर्न बाँकी रहँदा राप्रपाकी रेखा थापाले 10,710 मत ल्याइन्।
एमालेका प्रभावशाली नेता तथा प्रदेशका पूर्व मुख्यमन्त्री शेरधन राईलाई पराजित गर्दै माओवादी नेता सुदन किराँती भोजपुरबाट प्रतिनिधि सभा सदस्यमा विजयी। विजय जुलुस र भोज भतेर गर्ने पैसाले फुसको घर भएका जनताको घरमा जस्ता लगाइदिने घोषणा। निर्वाचनको हारलाई लिएर भोजपुरका जनताले आफ्नो योगदानको मूल्याङ्कन नगरेको प्रदेशका पूर्व मुख्यमन्त्री तथा एमाले नेता शेरधन राईको गुनासो, अर्को पटक न्याय पाउने आशा रहेको जिकिर। कास्की 1 को कमा माओवादीका दीपक कोइरालालाई 3996 मतले पछि पार्दै एमालेका खगराज अधिकारी विजयी। काङ्ग्रेसका किशोर दत्त बराललाई पछि पार्दै कास्की 1बाट एमालेका मनबहादुर गुरुङ निर्वाचित। लोसपाका अनिल कुमार झालाई पराजित गर्दै धनुषा 3बाट एमालेकी जुली कुमारी महतो विजयी। धनुषा 3 को खबाट एमालेका उम्मेद्वार दिपेन्द्र कुमार ठाकुर निर्वाचित। हुम्ला 1बाट वाम लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार माओवादीका रणसिंह परियारले जित हात पारे। इलाम 1मा एमालेको अग्रता कायमै। पछिल्लो मत परिणाम अनुसार एमालेका महेश बस्नेतले अग्रता कायम राख्दा एकीकृत समाजवादीका झलनाथ खनाल दोस्रो स्थानमा। गुल्मी 1 को 2बाट नेपाली काङ्ग्रेसका धनेन्द्र कार्की निर्वाचित। सिराहा 4 को 2बाट लोकतान्त्रिक समाजवादी पार्टीका रामबाबु यादव निर्वाचित। सिराहा 4बाट जसपाका उम्मेद्वार वीरेन्द्र प्रसाद महतो प्रतिनिधि सभा सदस्यमा निर्वाचित। सिराहा 3बाट एमालेका लीलानाथ श्रेष्ठ विजयी। रूपन्देही 2 को 2बाट एमालेका भोजप्रसाद श्रेष्ठ निर्वाचित। बाँके 1 को 2बाट एमालेका दुर्गा प्रसाद चौधरी निर्वाचित। काभ्रे 2 को 2बाट प्रदेशसभामा काङ्ग्रेसका कञ्चन चन्द्र बादे 26,035 मत प्राप्त गरी विजयी। सुनसरी 1 को कमा एमालेका रमेश कुमार बस्नेत विजयी। 2 को कमा एमालेका रेवती भण्डारी विजयी। काठमाडौँ 2 को खमा राप्रपाका राजु विष्ट निर्वाचित। सङ्खुवासभामा प्रतिनिधि सभातर्फ काङ्ग्रेसका दीपक खड्का विजयी। उदयपुर 1 को 1बाट माओवादीका राजन किराँती निर्वाचित। महोत्तरी प्रदेशसभा सदस्यमा भरत प्रसाद शाह निर्वाचित। महोत्तरी 2बाट लोसपा उम्मेद्वार शरत सिंह भण्डारी प्रतिनिधि सभा सदस्यमा निर्वाचित। नवलपरासी बर्दघाट सुस्ता पश्चिम 1 को प्रतिनिधि सभामा काङ्ग्रेसका उम्मेद्वार विनोद कुमार चौधरी विजयी। बारा 1बाट प्रतिनिधि सभा सदस्यमा एमालेका अच्युत प्रसाद मैनाली विजयी। बारा 1 को 1बाट एमालेका त्रिलोचकी प्रसाद चौधरी निर्वाचित। रुकुम पश्चिम प्रदेशसभा कमा माओवादी केन्द्रका महेन्द्र केसी विजयी। कैलाली 5मा काङ्ग्रेसका दिल्ली राज पन्त विजयी। कैलाली 5 खमा काङ्ग्रेसका प्रकाश बहादुर देउबा विजयी। कैलाली 5 को 1मा माओवादी केन्द्रका रमेश धामी निर्वाचित। कञ्चनपुर 1बाट माओवादीकी बिना मगरलाई हराउँदै एमालेका तारा लामा तामाङ विजयी। पाल्पा 2बाट प्रतिनिधि सभामा एमाले पोलिट ब्युरो सदस्य ठाकुर प्रसाद गैरे विजयी। पाल्पा 1 को खमा एमालेका खेमबहादुर सारू निर्वाचित। पाल्पाको 1मा एमालेका नारायण प्रसाद आचार्य प्रतिनिधि सभामा निर्वाचित। 2 को खमा गठबन्धन तर्फबाट माओवादीका बसन्त घरती मगर विजयी। बर्दिया 2 को खबाट प्रदेशसभा सदस्यमा नागरिक उन्मुक्ति पार्टीका धर्मबहादुर चौधरी विजयी। बर्दिया 1 को खबाट पनि सोही पार्टीका राजकुमार चौधरी विजयी। बर्दिया 1मा काङ्ग्रेसका सञ्जय कुमार गौतम निर्वाचित। नवलपरासी बर्दघाट सुस्ता पूर्वको निर्वाचन क्षेत्र नम्बर 2मा काङ्ग्रेसले एमालेको 3 दशक लामो विरासत भत्कायो। सत्ता गठबन्धनका दलका साथ पाएर उम्मेद्वार बनेका काङ्ग्रेस नेता विष्णु कार्कीले 2021 मतान्तरले विजयी। नवलपरासी बर्दघाट सुस्ता पश्चिम 2बाट प्रतिनिधि सभा सदस्यमा राप्रपा उम्मेद्वार ध्रुव बहादुर प्रधान विजयी। राप्रपालाई अहिलेसम्म 5 क्षेत्र झापा 3मा राजेन्द्र लिङ्गदेन, मकवानपुर 1मा दीपक बहादुर सिंह, बाँके 2मा धवल शमशेर राणा र जुम्लामा ज्ञानेन्द्र शाहीलाई जित। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाहीको बाँके जंगलमा 3वटा मोटरसाइकल एक आपसमा ठोकिँदा 2 जनाको ज्यान गयो, 3 जना घाइते, घाइतेहरूको उपचार जारी। भरतपुरको रामनगरमा भारतीय ट्रकको ठक्करबाट अन्दाजी 45 वर्षीय एक पुरुषको मृत्यु। ट्रकको ठक्करबाट गम्भीर घाइते उनको उपचारका लागि अस्पताल ल्याउने क्रममा बाटोमै मृत्यु भएको र ट्रक चालक प्रहरी नियन्त्रणमा, मृतकको पहिचान खुल्न बाँकी। काभ्रे पलाञ्चोकको बनेपा नगरपालिका 8बाट 2031 सालमा हराएको शाक्यमुनि बुद्धको मूर्ति राष्ट्रिय संग्रहालय छाउनीमा फेला। बहिटोलबाट हराएको उक्त बुद्ध मूर्ति आगामी बुधबार बाजागाजासहित स्थानीयवासी र नगरपालिकाको संयुक्त पहलमा सोही स्थानमा प्रतिस्थापन गरिने। आज 43औं अन्तर्राष्ट्रिय महिला हिंसा अन्त्य दिवस नेपालमा पनि 16 दिनसम्म विभिन्न कार्यक्रम गरी मनाइँदै। डोमिनिकन रिपब्लिकमा तत्कालीन समयमा तानाशाह राफेल टुलिजाले 3 मिरावल महिला अधिकार कर्मीलाई विभत्स हत्या गर्न आदेश दिएको सम्झनामा दिवस हरेक वर्ष मनाइँदै। नेपालमा पश्चिमी वायुसँगै स्थानीय वायुको सामान्य प्रभावका कारण देशका पश्चिमी, मध्य पहाडी तथा तराईका थोरै स्थानहरूमा हुस्सु लाग्न थालेको मौसमविदको भनाई। आज प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा। सुनको भाव आज स्थिर रही प्रति तोला 97,800 रुपैयाँ नै कायम। चाँदी भने तोलामा 10 रुपैयाँले घटेर प्रति तोला 1295 रुपैयाँमा कारोबार।
कतारमा जारी फिफा विश्वकप फुटबलमा आज पनि 4 खेल हुँदै। आजको पहिलो खेलमा इरानले वेल्सलाई रोमाञ्चक 2-0 गोलले हरायो। कतार र सेनेगल बीचको खेल जारी। इक्वेडर र नेदरल्यान्ड्स तथा इङ्ल्यान्ड र अमेरिका बीच पनि आज खेल हुने। भारतसँगको पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट न्युजिल्यान्डद्वारा 7 विकेटको जित दर्ता। आजको जितसँगै 3 खेलको श्रृङ्खलामा न्युजिल्यान्डले 1-0 को अग्रता बनायो। दोस्रो खेल आउँदा आइतबार र तेस्रो खेल बुधबार हुने। ठूला प्रविधि कम्पनीले कर्मचारी घटाइरहँदा टिकटकले ल्यायो झण्डै 1000 इन्जिनियर स्टाफहरू थप्ने योजना। सिंगापुरमा आयोजित ब्लुमबर्ग न्यू इकोनोमी फोरममा थप कर्मचारी भर्ती गर्ने योजना बनाएको टिकटकका सीईओद्वारा पुष्टि। युरोपेली संसदद्वारा रुसलाई आतंकवादको प्रायोजक राज्य घोषणा। युक्रेनमा मस्कोले जानाजान गरेको आक्रमण र अत्याचार मानवाधिकार र अन्तर्राष्ट्रिय मानवीय कानूनको उल्लङ्घन भएको उल्लेख। खेर्सन सहर स्वतन्त्र भएदेखिकै सबैभन्दा ठूलो बमबारीमा पर्दा 7 व्यक्तिको मृत्यु र 21 घाइते भएको स्थानीय अधिकारीहरूको दावी। युक्रेनको राजधानी थप मिसाइल आक्रमणको लागि तयार। युक्रेनमा युद्धका कारण 15,000 बढी मानिस बेपत्ता। चिनिया मागको चिन्ता र रुसी तेलमा पश्चिमी मूल्यको सीमालाई लिएर भएको झगडाले एसियामा तेलको मूल्य बढ्यो। युक्रेनमा मस्को आक्रमणको जवाफमा युरोपेली संघ रुसमाथि नवौं प्रतिबन्ध प्याकेजको साथ अगाडि बढ्दै। उत्तरपूर्वी चीनको सिन्जियाङ प्रान्तको राजधानी उरुम्कीमा भएको आगलागीमा परेर कम्तीमा पनि 10 जनाको ज्यान गयो, अरू 9 जना घाइते। आगलागीको कारणका बारेमा अनुसन्धान जारी। र चीनमा कोरोना संक्रमणले पुनः गति लिन थाल्यो। पुनः अर्को लहर आउने चिनिया अधिकारीहरूको आशंका। राजधानी पेचिङ र व्यापारिक केन्द्र क्वाङचोउ लगायतका मुख्य सहरहरूमा एकै दिन 31,527 नयाँ संक्रमित फेला। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।